पवित्रा शाखी, जो मिस पबी नामले सामाजिक सञ्जालमा चिनिनुहुन्छ, पछिल्ला वर्षहरूमा टिकटक, युट्युब र छोटा भिडियो मार्फत चर्चित हुनुभएको छ। स्थानीय भाषा शैली, मौलिक हाउभाउ र आफ्नै मौलिक पहिरनलाई प्रस्तुत गर्ने शैलीका कारण उहाँले फरक छवि बनाउनु भएको छ। उहाँको सामग्रीले मनोरञ्जन मात्र होइन, सांस्कृतिक पक्षको जगेर्ना पनि गरेको छ। मिस पबीको भिडियोहरूमा हास्य–व्यङ्ग्य र समाजको यथार्थ देखिने भएकोले दर्शकहरूलाई फरक स्वादको महसुस हुन्छ।
नमस्ते सबैलाई, डोक्रिया सबैलाई निकी।
उहाँ राजनीतिसँग पनि जोडिनु भएको छ र अघिल्लो प्रतिनिधि सभा चुनावमा उहाँकै कारणले जिल्लामा चर्चा रहनुभयो। स्थानीय कलाकारदेखि सामाजिक अभियन्ता हुँदै राजनीतिसम्म यात्रामा पवित्रा शाखीको सङ्घर्ष, मौलिक र आत्मविश्वास बेजोड छ। मिस पबी पवित्राजी, तपाईँले आफूले आफूलाई चिनाउनु पर्दा, भन्नु पर्दाखेरि कसरी आफूलाई तपाईँको व्यक्तित्वको बारेमा परिचय दिनुहुन्छ?
हजुर। हजुर। म चाहिँ एउटा साधारण गाउँबाट नै आउँछु, जुन चाहिँ मेरो घर चाहिँ डडेलधुरा सुदूरपश्चिम। त्यहाँबाट सुरुवात गर्दाखेरि अब बचपन त एकदम अब सिम्पल नै थियो, अहिले पनि सिम्पल नै छ, त्यस्तो केही छैन। तर पछि बिस्तारै बिस्तारै अब हुर्किँदै जाँदा, बढ्दै जाँदा मेरो स्कुल लेभल चाहिँ त्यहीँबाट सकियो। त्यसपछिको ब्याचलर लेभल पनि मैले त्यहीँबाट पढेको। त्यस्तो गर्दा गर्दै अब त्यो सानोतिनो पछि चाहिँ सोसियल मिडियामा चाहिँ म अलिकति धेरै नै एक्टिभ भइरहेको हुन्थेँ कि त्यो म चाहिँ 2019देखि नै यो फेसबुकहरूमा योहरूमा मलाई चाहिँ कसरी चाहिँ मान्छेहरू फेमस हुँदो रहेछ, त्यो हुँदो रहेछ भन्ने खालको कुराहरू चाहिँ म एकदमै रिसर्च गरिरहन्थेँ होइन। पछि एउटा जुन टिकटक प्लेटफर्म आयो, त्यहाँबाट चाहिँ मैले सुदूरपश्चिमको आफ्नो ल्याङ्ग्वेजलाई त्यसबाट भिडियो बनाएर पोस्ट गर्न सुरु गरेँ। त्यसपछि चाहिँ अलिकति डिफ्रेन्ट खालले चिनिन थालेँ। पहिला चाहिँ म पवित्रा भनेर मात्रै चिनिन्थेँ, त्यसपछि चाहिँ मिस पबीको रूपमा अलिक डिफ्रेन्ट तरिकाले सुदूरपश्चिमको मिस पबी आफ्नो ल्याङ्ग्वेजमा टिकटक बनाउने यताउता भनेर त्यसपछि अहिले चाहिँ अहिलेसम्म आइपुग्दाखेरि चाहिँ अब एउटा म्युजिक इन्डस्ट्रीमा यो फिल्डमा काम गरिरहेको छु भनेर।
भन्नाले एज अ मोडल आफूलाई तपाईँ प्रस्तुत गर्नुहुन्छ।
हजुर, अहिले चाहिँ अब मोडलिङ क्षेत्रमा पनि, अब म्युजिक सबै कुर्समा, हाम्रो कमेडी दरबारमा पनि, जस मल्टिपल कामहरूमा।
हजुर हजुर। अब जीवनको यो यत्रो भनौँ न उकाली ओह्राली अवरोह आरोहहरूमा तपाईँले जस्तो के के गर्नुभयो त, कसरी यहाँसम्म आइपुग्नुभयो, यति चिजमा आउनुभयो, प्लेटफर्महरूमा भाइरल हुनुभयो होइन, त्यसका एक्सपिरियन्सेसहरू के के थिए तपाईँको?
हजुर। अब त्यो कुराहरू चाहिँ कस्तो थियो भनेपछि यस्तो हुन्छ, जुन अब त्यस्तो धेरै विकट क्षेत्र पनि होइन, त्यति धेरै त्यो डेभलप भइसकेको पनि छैन अहिले पनि होइन। समुदायमा चाहिँ जे जे एक्टिभिटीहरू हुन्छ त्यही अनुसार नै हाम्रो लाइफ चाहिँ चलिरहेको, त्यो दिनौँ दैनिकी चलिरहेको, डे टु डे चलिरहेको हुन्छ होइन।
डे टु डे चलिरह्यो
अनि बिस्तारै बिस्तारै अब हुन त समयअनुसार सबै कुराहरू अपडेट हुन्छ, अहिले त अब धेरै कुराहरू अपडेट पनि भइसक्यो। अब त्यति बेला चाहिँ मान्छे जुन बेला अब म त्यो बचपन त त्यो सिम्पल नै बित्यो, अब घर परिवारसँगै घाँस दाउरा गर्दै यताउता बाख्रा चराउँदै भैँसी पाल्दै यस्तै यस्तै बित्यो मम्मीसँग। त्यो पछिको चाहिँ जब अलिकति ठुलो भइसकेपछि 20-21 वर्ष अब पुगिसकेपछि त्यसपछि चाहिँ के लाग्दो रहेछ भनेपछि आफूले आफूलाई केही गरौँ भन्ने खालको त्यो थिङ्किङहरू हुँदो रहेछ। अनि म चाहिँ अब घरि विदेश जानुपर्छ, घरि यता जानुपर्छ भन्ने सोचिरहेको हुन्थेँ। त्यो गर्दा गर्दै सोसियल मिडियामा यसरी एक्टिभ भएँ कि म आफैलाई नै थाहा भएन कि त्यो एकदम लकडाउनको समय थियो त्यति बेला, अब त्यो 19 कोभिडको बेला लकडाउन एकदम धेरै लकडाउन थियो त्यति बेला चाहिँ अब त्यो न कलेजहरू छ न केहीहरू छ, सबै मान्छेहरू घरमै बसिरहेको हुन्थ्यो, अब नर्मली जीवन चलिरहेको थियो त्यति बेला।
कोभिडको बेला?
अनि एउटा त्यो अप्सन चाहिँ हामीसँग त्यो फोन बाहेक अरू केही पनि थिएन, जस्तो अरूसँग कनेक्ट हुनलाई त्यो फोन बाहेक केही पनि थिएन र त्यो फोनको चाहिँ सही सदुपयोग गरेँ भन्ने खालको चाहिँ लाग्छ क्या मलाई।
हजुर,
त्यो सही सदुपयोग गरेर अनि यहाँसम्म आइपुगेँ जस्तो लाग्छ मलाई चाहिँ।
भन्नाले फोन कम्युनिकेसन मिडिया चाहिँ तपाईँको लागि इम्पोर्टेन्ट हो, तर त्यसलाई के गर्नु त, कुन चाहिँ प्लेटफर्ममा, जस्तो टिकटक चलाउनुहुन्थ्यो कि फेसबुक अथवा इन्स्टाहरू, बढी केमा तपाईँ अभ्यस्त हुनुहुन्थ्यो?
म चाहिँ पहिला त्यस्तो धेरै अरू उसमा चाहिँ एक्टिभ थिएन, इन्स्टा र फेसबुकहरू चाहिँ एकदम धेरै चलाउँथेँ।
पछि गएर चाहिँ टिकटकको बारेमा चाहिँ एकदम धेरै सुनिरहेको हुन्थ्यो, तर त्यस्तो बनाउने त्यो चाहिँ आउँदैन थियो कि। अनि त्यो लकडाउनको टाइममा चाहिँ त्यो म्युजिकली त्यो मान्छे त अब एकदम धेरै घरमा बस्दा बस्दै त्यो डिप्रेसन जस्तै भइसक्छ नि त। त्यो हुँदाखेरि चाहिँ म त्यसपछि चाहिँ मैले टिकटक डाउनलोड गरेँ। अनि टिकटक डाउनलोड गरिसकेपछि चाहिँ नर्मली त्यो म्युजिकको लिप्सिङहरू भिडियोहरू त्यस्तो त्यस्तो बनाइरहेको हुन्थेँ। अनि एक दिन चाहिँ अचानक मैले आफ्नै ल्याङ्ग्वेजमा बोलेर बनाएँ, जुन चाहिँ मान्छेहरूले एकदम धेरै मन पराउनु भयो। मेरोमा टिकटक फलोवर्स जस रातारात धेरै नै पुग्यो, लाखौँमा पुग्यो मेरो टिकटक फलोवर्स।
धेरै
त्यहाँदेखि चाहिँ मैले आफ्नै ल्याङ्ग्वेजलाई प्राथमिकता दिएँ। त्यसपछि भिडियोहरू बनाउँदै गरेँ, बनाउँदै गरेँ। त्यसपछि अब त्यो लाइफमा त्यो तलमाथि यताउता त भइरहने अप्सन त्यो त भइ नै रहेको हुन्छ, तर पनि त्यसलाई छोडिएन, जे होस् बनाइयो।
अप्स एन्ड डाउन त हुन्छ।
अब अहिलेको सिचुएसन अहिले चाहिँ मैले त्यति धेरै बनाएको छैन आफ्नो ल्याङ्ग्वेजमा, पहिला चाहिँ एकदम धेरै नै बनाउँथेँ। त्यही नै।
अनि खास तपाईँको चाहिँ फलोवरहरू चाहिँ जब तपाईँले सुदूरपश्चिमको भाषामा बनाउन थाल्नुभयो अनि त्यसपछि अर्को फलोवर चाहिँ फेरि सागर ढकालको जुन हाम्रो देउबा उठ्नुभएको थियो उहाँबाट, प्रधानमन्त्री हुनुहुन्थ्यो नि त्यतिखेर, देउबा उठेको बेला चाहिँ तपाईँलाई चाहिँ सागर ढकाललाई तपाईँले आह्वान गरेको भएर बढी चाहिँ आयो भन्ने कुरो छ, फलोवरहरू बढी बढे।
हजुर हजुर हजुर। यस्तो भयो।
त्यसपछि तपाईँ भनौँ न स्ट्रिमलाइन मिडियाहरूमा यताउता बाहिर बढी चाहिँ एक्सेस हुनुभयो भन्ने कुरो
यस्तो भयो, पहिला चाहिँ मैले जस्तो जुन भिडियोहरू बनाउँथेँ मेरो फलोवर्स चाहिँ एकदम धेरै नै बढेको थियो होइन। अनि त्यसपछि जब सागर ढकाल चाहिँ उता जानु के अरे सुदूरपश्चिमबाट चुनाव लड्न उठ्नुभयो, उताबाट चुनाव लड्ने उहाँले सबै कुराहरू गर्नु, त्यसपछि उहाँसँग मेरो त्योभन्दा पहिला कहिले पनि भेट भएको थिएन। अनि मलाई चाहिँ सबैले भनिरहनुहुन्थ्यो, सागर तपाईँले अब नयाँ यस्तो यस्तो तपाईँको ठाउँबाट जहिले पुरानो व्यक्तिलाई भोट नदिनुहोस्, यो साल नयाँ व्यक्तिलाई भोट दिनुहोस्, उहाँको बारेमा त तिमी सुदूरपश्चिमबाट रहेछ, मलाई कमेन्टहरू आइरहेको हुन्थ्यो होइन मेरो टिकटकमा, त तिमी चाहिँ सुदूरपश्चिमबाट रहेछ नानी, तिमीले चाहिँ यसरी यसरी उहाँको बारेमा भिडियो बनाइदिनु पऱ्यो, यस्तो गरिदिनु पऱ्यो, उहाँलाई सपोर्ट गर्नु पऱ्यो भनेर भनिरहनुहुन्थ्यो।
तपाईँको फ्यान फलोवरहरूले
हजुर। अनि जो मेरो टिकटक फलोवर्सहरू हुनुहुन्थ्यो उहाँहरूले। अनि पछि चाहिँ म चाहिँ उहाँलाई अब सागर ढकाललाई पर्सनल्ली केही पनि चिन्दैन थिएँ, मलाई त्यति, म चाहिँ राजनीतितिर त्यति धेरै केही पनि थाहा नभएको मान्छे हो। मलाई चाहिँ त्यति यो राजनीतिमा जानुपर्छ, यो गर्नुपर्छ, यस्तो हुन्छ राजनीतिमा भन्ने कुराहरू त मलाई यो केही पनि थाहा छैन होइन। तर पनि उहाँसँग भेट नहुँदा पनि मैले आफ्नो आफूबाट हुने जस्तो अब मेरोबाट हुने सपोर्ट चाहिँ मैले सुदूरपश्चिमकै ल्याङ्ग्वेजबाट बनाएर भिडियोहरू पोस्ट गरिदिएको थिएँ। एउटा भिडियो पोस्ट गरेँ, जस राम्रै भयो। अनि त्यसपछि अरू अरू अब कमेन्टहरू कस्तो हुन थाल्छ भनेपछि अब मेन मान्छेले रिसर्च गर्ने भनेको कमेन्ट नै हो। अनि त्यो कमेन्टहरू हेर्दाखेरि अब कुनै त सपोर्ट गरेको, त्यो बेलामा सपोर्ट गरेको कमेन्टहरू आउँथ्यो, अनि कुनै कुनै कमेन्टहरू त अलिक नेगेटिभिटीहरू पनि आउँथ्यो। अनि मैले चाहिँ त्यो हिसाबले भिडियोहरू बनाउँदै बनाउँदै गर्दाखेरि I think उहाँ अब त्यत्रो देशको लागि चुनावमा उठिसकेपछि त उहाँलाई त मभन्दा बेसी चिन्ने मान्छे हुन्छ नि त। अनि यस्तो भइदियो कि उहाँ मेरो फलोवर्सले उहाँलाई चिन्ने भयो, उहाँको फलोवर्सले मलाई चिन्ने भएको चाहिँ हो। त्यो म्युचुअल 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 भयो।
म्युचुअल भयो त्यो।
त्यसपछि चाहिँ अझै त्यो एक्सपोज हुन भयो त्यो कुराहरू चाहिँ।
त्यो तपाईँको तत्कालीन त्यो टाइमको टेम्पोररी आवेग थियो कि यो पोलिटिकल सिस्टमसँग, कि तपाईँले जानी नजानी त्यत्तिकै त्यो नजानी अथवा
त्यो जानी नजानी चाहिँ होइन, अब अलिकति हामीले त्यो कुराहरू चाहिँ त्यो भोगिरहेकै हुन्थ्यौँ होइन। अब सहरमा त कस्तो हुन्छ के हुन्छ थाहा छैन, तर गाउँघरतिर चाहिँ एकदम धेरै त्यो यो पार्टीको त्यो पार्टीको भन्ने खालको छ कि इभन अहिले पनि छ त्यस्तो कुराहरू। जस्तो तपाईँ एउटा पार्टीको हुनुहुन्छ, म अर्को पार्टीको छु भनेपछि दाइ भाइ नै हुनुहुन्छ भने बोलचालै नहुने, तपाईँ एउटा पार्टीको म अर्को पार्टीको, अनि तपाईँ दाइ भाइ भए पनि बोल्दै बोल्नुहुन्न कि उहाँहरू।
बोलचालै नहुने
अनि त्यो पार्टीहरूले त्यस्तोसम्म गरिदिइसकेको थियो। अब सागर ढकालजी चाहिँ एउटा स्वतन्त्र पार्टी, स्वतन्त्रबाट उठ्नुभएको थियो, आफ्नो केही पनि पार्टी नलिकन स्वतन्त्रबाट उठ्दाखेरि चाहिँ मलाई के लाग्यो भने मान्छेहरू चाहिँ जहिले पनि हामीले आफू चाहिँ स्वतन्त्र हुनुपर्छ, कसैको आडमा कसैले भनेर बाँच्नुहुन्न, उहाँले स्वतन्त्र उठ्दै हुनुहुन्छ, भोलिको दिनमा उहाँले जनताको आवाज सुन्नुहुन्छ भनेर चाहिँ मैले त्यो हिसाबले मैले मम्मीसँग कुरा गरेँ।
हो
अनि मम्मीसँग कुरा गरिसकेपछि यस्तो यस्तो मान्छे हुनुहुँदो रहेछ। अनि मेरो मम्मीलाई चाहिँ मेरोभन्दा बेसी थाहा रहेछ कि उहाँले त्यो न्युजहरू हेरिरहनु हुँदो रहेछ।
हजुर
म चाहिँ त्यति धेरै न्युजहरू फलो गर्दैन थिएँ। अनि मम्मीले भन्नुभयो अँ मैले पनि सुनेको थिएँ यताउता भनेर।
त्यो हिसाबले चाहिँ पछि सपोर्ट, त्यो चाहिँ मैले बुझेरै सपोर्ट गरे हो, त्यो नबुझेर सपोर्ट त्यो पछि चाहिँ मैले उहाँको बारेमा बुझेर अनि हामीले पनि अब कति धेरै कुराहरू भोगेको छौँ यो पार्टीको हिसाबले होइन, त्यो हिसाबले चाहिँ एउटा स्वतन्त्र व्यक्तिलाई सपोर्ट गर्नुपर्छ भनेर चाहिँ सपोर्ट गरेको।
तपाईँ एज अ मोडल हुनुहुन्छ होइन, मैले यो कुरो सोध्ने नि प्रसङ्ग नहोला, अलिकति पोलिटिकल अवेरनेस पनि छ, जस्तो सागर ढकाललाई त्यो टाइममा तपाईँले लबिङ गर्नुभयो, टिकटकहरू बनाउनु भयो भने अहिलेको करेन्ट इस्युज छ जुन यो जेनजीहरूको मुभमेन्ट भइरहेको छ होइन, यसमा यो जुन आयो नि सिचुएसन आयो होइन, के हुँदा ठिक हुन्थ्यो, के हुँदा के हुन्थ्यो अथवा केसम्म ठिक थियो भन्ने
हजुर हजुर हजुर। अहिले पहिलादेखि नै सिचुएसनहरू हेर्दाखेरि अहिलेभन्दा पहिला पनि 2000 कति सालतिर पनि अब यस्तै आन्दोलनहरू भएको थियो। खै कति वर्षमा मम्मीले भन्नुहुन्थ्यो, मलाई चाहिँ त्यति धेरै याद त छैन, जस्तो सुनेको कुराहरू होइन।
त्यतिखेर भएको थियो।
अब त्यति बेला पनि कतिजनाले आफ्नो ज्यान गुमाउनु भएको थियो भन्नुभएको थियो होइन। तर अहिले चाहिँ त्योभन्दा धेरै नै खतम सिचुएसन भयो होइन। अब सुरुको दिनमा जुन जेनजी आन्दोलन भइरहेको थियो, हाम्रो चाहिँ कमेडी दरबारको भोलि सुट हुन्छ भनेर हामी चाहिँ वर्कसपमा थियौँ क्या त्यो दिन।
हजुर,
अब जेनजीको अनि हाम्रो टिमबाट पनि जानुभएको रहेछ उता बानेश्वरतिरबाट आउँदाखेरि उहाँले देख्नुभएको रहेछ एकदमै राम्रो आन्दोलन भइरहेको छ, राम्रो भइरहेको छ, सबैले रमाइलो गरिरहनु भएको छ, फोहोर गर्नु हुँदैन भनेर त्यो अवेरनेस छ, यस्तो यस्तो छ, जे होस् राम्रो छ भनेर।
त्यो अवेरनेस पनि छ।
पछि अचानक हामी चाहिँ 3-4 बजीसम्म त्यहीँ नै थियौँ, हामी हाम्रो सबै थियौँ, सबै टिमहरू नै थियौँ होइन हामीहरू।
हजुर,
पछि चाहिँ अचानक यस्तो भइदियो कि मान्छे त्यो स्टुडेन्टहरू मऱ्यो भन्ने, यस्तो भन्ने, त्यो गोली चलायो यताउता भन्ने त्यो न्युजहरू सुन्दाखेरि चाहिँ हामी त त्यो हुन्छ नि त्यो यस्तो सक भइयो कि अब त्यो नसोचेको कुरा हो नि त हामीले।
सक हुनुभयो होला,
जस्तो अब बालेन शाहले पनि उ गर्नुभएको थियो, आफ्नो स्ट्याटस दिनुभएको थियो कि अब जेनजीहरूको आन्दोलन हो, उहाँहरू भनेको 28 वर्ष मुनिको र 14 वर्षभन्दा माथिको हो, उहाँहरूलाई चाहिँ हामीहरूले जो सेक्युरिटी दिनुपर्छ, पुलिस अरू अन्यथा अरू व्यक्तिहरू कोही पनि नगइदिनु होला भनेर चाहिँ भन्नुभएको थियो उहाँले।
सपोर्टै गर्नुभएको थियो।
तर पनि त्यो अचानक कसरी आयो त्यो सिचुएसन, अब म चाहिँ त्यसमा गएको चाहिँ थिएन होइन। तर त्यो देख्दाखेरि चाहिँ यति नराम्रो लाग्यो कि जुन चाहिँ त्यो अहिले पनि त्यो आँखामा त्यो कस्तो आउँछ कि त्यो बच्चाहरूलाई गोली लागेको स्कुल ड्रेसमा सबै साना साना, अनि एउटा मेरो साथीको भाइले पनि एउटा खुट्टा गुमाउनु भएको छ होइन, गोली लागेर अहिले खुट्टा नै काटेर फाल्नुपर्ने भयो होइन।
फ्र्याक्चर भयो,
त्यस्तो त्यस्तो त्यो अवस्था देख्दाखेरि चाहिँ त्यो एकदमै नराम्रो लाग्यो होइन, त्यतिजनाको ज्यान गयो। अनि पछि चाहिँ जुनको लागि त्यो आन्दोलन भएको नि त्यो चाहिँ आएन, उल्टै उहाँले के भन्नुभयो, हामीले सोसियल मिडिया अन गरिदिनु पर्यो भनेर।
उहाँ
तर I think त्यो सोसियल मिडियाको बारेमा थिएन, त्यो चाहिँ सबै करप्सनहरूको बारेमा, यो करप्सन हटाउने, यति धेरै भ्रष्टाचार गर्न पाइँदैन भन्ने खालमा थियो। अनि त्यस्तो भइसकेपछि फेरि त्यो दिनको सिचुएसन त जसो तसो त्यो गयो होइन, म्यानेज हुँदै थियो।
म्यानेज हुँदै थियो
जुन चाहिँ दोस्रो दिनको सिचुएसन थियो त्यो चाहिँ अझै भयो, त्यस्तो हुन्छ भन्ने त हामीले त्यो हुन्छ नि त्यो सपनामा, मैले त सपना पनि सोचेको थिएन होइन, त्यस्तो खालको सिचुएसन आउँछ, त्यो हुन्छ।
अलिक
तर अब केही न केही बदलिनको लागि त त्यो चेन्ज होला भनेर त अब त्यति मान्छेले ज्यान पनि गुमाउनु भएको छ होइन।
के चेन्ज होला अब,
अब हेरौँ के हुन्छ अहिलेको, अहिले अब केही पनि भन्न सकिँदैन कि अब के भोलिको त्यस भोलिको दिनमा के हुन्छ, अझ फेरि के हुने हो, अझ फेरि चुनाव हुँदैछ होइन, केही दिन अबको 2-3 महिनापछि अब के हुन्छ त्यो थाहा नै छैन कि।
केही न केही आशा राखौँ, होप फर the best होइन। त्यही त। तपाईँलाई चुनावमा डडेलधुराबाट उठौँ उठौँ लागेको छैन? अब यस्तो जेनजी मुभमेन्ट भयो, युवाहरू आउनुपर्छ भने?
हजुर नै त्यस्तो त केही पनि लागेको छैन। म चाहिँ अब त्यस्तो त्यो म चाहिँ सरकारमा यस्तो जान्छु, म चुनाव लड्छु, यो गर्छु भन्ने खालको त मलाई कहिले लाग्दैन। तर म चाहिँ राइट मान्छेलाई चाहिँ अलवेज सपोर्ट गर्छु चाहिँ लाग्छ मलाई त्यो कुरामा चाहिँ।
ठिक ठिक हो।
हजुर।
अब अर्को प्रश्न के रह्यो भने, जस्तो ठ्याक्कै तपाईँ यो भाइरल हुनुभन्दा अगाडि अथवा स्ट्रिमलाइन मिडियामा यो उसमा आउनुभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ त्यो बिचको टाइमको बारेमा अलिकति तपाईँको जीवनको एक्सपिरियन्सेसहरू भोगेकोहरू त्यो चाहिँ ठ्याक्कै।
त्यस्तो खतरा नै केही थिएन। अब म यो गर्छु भन्ने पनि थिएन दिमागमा, मैले यो गर्छु, यो गरेपछि यस्तो हुन्छ भन्ने खालको पनि केही थिएन। जे जे कुराहरू भयो सबै अचानक भएको कुराहरू हो यो चाहिँ। अनि अब त्यति बेला चाहिँ अब त्यस्तो सेयर गर्न खालको त केही पनि छैन, सबै कुराहरू त्यो सिम्पल नै थियो, राम्रै चलिरहेको थियो। अझै अब त्योभन्दा अझै राम्रो भयो। अब त्यति बेला चाहिँ अब म कलाकारिता क्षेत्रमा जान्छु, अब मैले यस्तो गर्छु, मैले सोसियल मिडिया मलाई मान्छेहरूले चिन्छ भन्ने चाहिँ मलाई लागेको थिएन। त्यो चाहिँ नर्मली जाँदा जाँदै त्यहाँसम्म पुगेको हो म चाहिँ। त्यो एकदम धेरै खत्रै म यहाँ आउँछु भनेर त्यो सपना त बच्चादेखि नै थियो, मलाई मान्छेहरूले चिनोस्, मैले यस्तो काम गर्न पाऊँ, मैले यो गर्न पाऊँ भन्ने खालको त त्यो बच्चादेखि नै थियो। तर जुन क्षेत्रमा आउनको लागि चाहिँ पहिलादेखि अब मेरो यो क्षेत्रमा कोही पनि छैन, जस मेरो फ्यामिलीको चाहिँ म फर्स्ट बच्चा नै होला कि म यो उसमा आएको, कोही पनि थिएन। अनि त्यो हिसाबले चाहिँ आफूलाई लागेकै थिएन म चाहिँ अरू केही गरौँला या विदेशतिर जाउँला, यताउता के गर्न सकिन्छ लाइफमा भन्ने खालको लाइफ नै थियो। त्यसपछि सडनली यो क्षेत्रमा आएपछि अलिकति चेन्ज।
यहाँ आउँदाखेरि चाहिँ मम्मी बाबाले प्यारेन्ट्सहरूले केही कस्तो केही अब्सट्याकलहरू भयो कि सपोर्ट गर्नुभयो कि के गर्नुभयो त?
मैले पहिला 10th क्लासको इक्जाम दिएपछि पनि मैले म्युजिक भिडियोहरू गरेको थिएँ होइन, उ त्यो पहिला पनि, जुन चाहिँ मैले टिकटकमा भाइरल हुनुभन्दा अगाडि नै गरेको थिएँ। अनि त्यति बेला चाहिँ अब त्यति धेरै अब त्यो आश त केही पनि राखेको थिएन, तर पनि त्यो आफूलाई गर्ने इच्छा एकदम धेरै भित्र मनबाटै इच्छा भएकोले गरेको थिएँ। पछि त्यति बेला चाहिँ अलिकति नाक खुम्च्याउनु हुन्थ्यो कि खासै राम्रो क्षेत्र होइन यताउता भन्ने खालको। अनि जब चाहिँ टिकटकबाट राम्रो फलोवर्स भयो, सबैजनाले चिन्नुभयो, अनि त्यसपछि फेरि राम्रो राम्रो व्यक्तिहरूसँग मैले काम गर्न पाएँ होइन। त्यसपछि चाहिँ जस उहाँहरूले चाहिँ अहिले प्राउड फिल नै गर्नुहुन्छ। त्यसपछि चाहिँ उहाँहरूले एकदमै सपोर्ट गर्नुभयो, अहिलेसम्म पनि सपोर्ट गरिरहनुहुन्छ।
अब लाइफ के लाग्छ तपाईँलाई, it's all about destiny, luck हो कि?
बोथ, सबै कुराहरू मिलेको हुनुपर्छ।
हो,
डेस्टिनी पनि चाहिन्छ, अनि त्यसपछि मेहनत पनि चाहिन्छ, त्यो सबै कुराहरू कम्बो सेट हुनुपर्छ अनि अगाडि बढिन्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो कुराहरूमा।
कम्बो सेट चाहियो। भनेपछि यसमा तपाईँलाई कति तपाईँको हार्डवर्क र कति डेस्टिनी, कति लकले तपाईँलाई साथ दियो जस्तो लाग्छ?
डेस्टिनीले पनि एकदम धेरै साथ दिएको हो, अनि हार्डवर्कले पनि एकदम धेरै साथ दिएको हो। म कस्तो भनेपछि म जबदेखि मलाई त्यो दिमागमा आयो कि मलाई के बन्छु भन्ने खालको, त्यति बेलादेखि चाहिँ म कलाकारिता क्षेत्रमा जान पाए हुन्थ्यो भन्ने खालको थियो। तर त्यो जाने एउटा वातावरण नै थिएन कि कसरी कहाँबाट के गर्ने भन्ने खालको। मेरो लागि चाहिँ लक्किली एउटा लकको हिसाबले चाहिँ टिकटक आइदियो, त्यो हिसाबले चाहिँ मलाई धेरै नै फाइदा भयो।
टिकटक
त्यसपछि त्यति धेरै त्यो कसैसँग सिधै गएँ, मैले त्यति धेरै मेहनत पनि गर्नु परेन। जस अरूभन्दा जति अहिले थिएटर आर्टिस्टहरू हुनुहुन्छ उहाँहरूले कति धेरै इस्टाब्लिस हुन उहाँले कति धेरै मेहनत गरिरहनुहुन्छ होइन।
इस्टाब्लिस हुन कति सङ्घर्ष गर्नु।
मैले चाहिँ त्यो लेभलको स्ट्रगल चाहिँ गर्नु परेन, मैले चाहिँ अलिक त्योभन्दा कम लेभलको स्ट्रगल चाहिँ गरेँ।
त्यसो अहिले तपाईँले गरेको जुन कामहरू छ होइन, जस्तो म्युजिक भिडियोज गर्नुभयो होला तपाईँले, त्यसपछि मुभिजहरू गर्दै हुनुहुन्छ होइन, के के छ त कामको फेरिस्त लिस्ट एकचोटि सर र भन्दै दर्शकहरूलाई अलिक झन् बुझ्न सजिलो।
हजुर हजुर हजुर। मैले चाहिँ अब सुरुवात टिकटकबाट नै गरेको हो। त्यसपछिको सुरुवात चाहिँ मैले म्युजिक भिडियोबाट गरेँ, अनि त्यसपछि चाहिँ म अहिले कमेडी दरबारमा काम गरिरहेको छु, त्यही नै हो।
अब तपाईँको अलिअलि बजारमा कन्ट्रोभर्सीहरू पनि सुनिन्छ होइन, अब त्यो चाहिँ एक्ज्याक्टली अब त्यो के हो त्यसमा?
हजुर। त्यस्तो कन्ट्रोभर्सीहरू त के हो कस्तो भन्ने खालको त्यो कहिलेकाहीँ के हुन्छ भनेपछि त्यो नसोचेको कुराहरू पनि आइदिरहेको हुन्छ। अब मलाई चाहिँ के लाग्छ, मैले राम्रै काम गरिरहेको छु, मैले राम्रै बोलिरहेको छु जस्तो लाग्छ होइन। अहिले पनि अब मलाई म राम्रै बोलिरहेको छु जस्तो लाग्छ, तर यो कुराहरू चाहिँ दर्शकहरूसम्म जाँदाखेरि उहाँहरूले हेर्दाखेरि चाहिँ त्यो अर्कै खालको भइदिँदो रहेछ कि, त्यसपछि चाहिँ त्यो कन्ट्रोभर्सी बनेर आउँदो रहेछ जस्तो लाग्छ त्यो कुराहरूमा चाहिँ।
भनेको त्यो म्यानिपुलेसन भएर आउँछ कि तपाईँलाई त्यो मसला बनाएर आउँछ भन्ने जस्तो लाग्यो?
खै म त सिम्पली नै बोलिरहेको हुन्छु। मलाई चाहिँ के लाग्छ भनेपछि मलाई हरेक कुराहरू त्यस्तो धेरै ठुलो लाग्दैन कि केही पनि त्यस्तो यो खत्रै हो, यो कुराहरूले यसले चाहिँ यस्तो हुन्छ भन्ने खालको चाहिँ आफूले बोल्दाखेरि कहिले लाग्दैन। तर जुन हाम्रो फलोवर्स छ, जुन हाम्रो भ्युवर्सहरू छ होइन, उहाँहरूले हेर्दाखेरि चाहिँ अलिकति अब नराम्रो लाग्न सक्छ नि त। उहाँले अब मबाट त्यो कामहरू एक्सपेक्ट नगरेको हुनसक्छ। त्यो हिसाबले चाहिँ पछि एउटा दुइटा कमेन्टहरू आउँदै गर्छ आउँदै गर्छ आउँदै गर्छ, त्यो आइसकेपछि चाहिँ अलि अब न्युजहरूले पनि निकालिहाल्छ। त्यो पछि चाहिँ त्यो हुँदै हुँदै बढ्दै बढ्दै गएपछि त्यो ठुलो कन्ट्रोभर्सी बन्छ जस्तो।
एनिवे अब फर्दर प्लान के छ तपाईँको? जस्तो तपाईँ अहिले पढ्दै हुनुहुन्छ होइन, ब्याचलर गर्दै हुनुहुन्छ, सक्यो है।
सक्यो मेरो। हजुर हजुर।
अब फर्दर प्लान यही इन्डस्ट्रीमा बस्ने, मोडलिङ गर्ने, फिल्म खेल्ने छ कि के छ फर्दर?
अहिले चाहिँ यस्तो हुन्छ, पहिला चाहिँ सुरुमा यो इन्डस्ट्रीमा आउँदाखेरि चाहिँ म यो इन्डस्ट्रीमै काम गर्छु जस्तो नि फिल हुन्थ्यो होइन। अब कहिलेकाहीँ चाहिँ सिचुएसनहरू हेर्दाखेरि के लाग्छ भनेपछि जस्तो नेपालमा बस्ने मान्छेलाई चाहिँ एउटै काम गरेर हुँदैन, एउटै इन्डस्ट्रीमै मात्र काम गरेर हुँदैन कि अरू अरू क्षेत्रमा पनि अलिअलि काम गर्नुपर्छ जस्तो लाग्छ। अहिलेसम्म चाहिँ त्यस्तो त्यो अरू डिफ्रेन्ट खालको प्लान त केही छैन। अहिले चाहिँ जे भइरहेछ राम्रै भइरहेछ होइन।
तपाईँले तपाईँको एज ग्रुपको मान्छेलाई के इन्सपिरेसनल चिजहरू अथवा केही यो गर भन्ने अथवा अर्को भनेको आफ्नो डे टु डे लाइफको लागि के गर भन्ने केही सन्देश त्यस्तो केही छ तपाईँसँग?
मेरो एज ग्रुपको मान्छेहरूको लागि चाहिँ अब के भन्नु, उहाँहरूले त अब केही न केही आफ्नो लाइफमा सोचेर अहिलेसम्म त केही न केही गरि नै सक्नुभएको होला होइन। तर पनि लाइक मलाई चाहिँ के लाग्छ भनेपछि सुरुमा चाहिँ आफू बाँच्नु नै ठुलो कुरा हो, त्यसपछि चाहिँ अरूको बारेमा सोच्नुपर्छ।
सर्भाइभल भनेको मेन कुरा है,
मेन चाहिँ आफू सर्भाइभ हुन सक्नु पर्यो होइन। उहाँहरूले पनि त्यसरी नै काम गर्नुपर्छ जस्तो लाग्छ।
सेल्फिस हुनुपर्छ, सेल्फ सेन्ट्रिक हुनुपर्छ भन्ने सेल्फ लभ हो, Self care, self love.
सेल्फ लभ हुनुपर्छ एकदमै धेरै। या सेल्फ केयर। यदि तपाईँ बाँच्नु भएको छ, तपाईँ सर्भाइभ भइरहनु भएको छ भनेपछि तपाईँसँग मान्छे जोडिने हो। यदि तपाईँ नै हुनुहुन्न भनेपछि तपाईँलाई कसले चिन्छ? कसैले पनि चिन्दैन नि त। त्यही भएर फ्यामिलीको मान्छेले पनि चिन्दैन। मेन चाहिँ फर्स्ट फोकस चाहिँ आफूमा गर्नुहोस्, त्यसपछि।
बिचमा यो सोसल मिडियाहरू पनि बन्द भयो होइन, अब त्यसपछि अब त सबै कुरो ओपन अप हुँदै आएको छ।
हजुर
अब तपाईँ आफै एउटा इन्फ्लुएन्सर त हो नि सोसल मिडियाको, अब यति धेरै यो अवस्थामा चाहिँ अब फर्दर के हुनसक्छ सोसल मिडियाहरूको उसमाबाट चाहिँ कसरी मान्छेले आफूलाई अगाडि लग्न सक्छ भन्ने कुरो चाहिँ?
हजुर। एभ्री डे हरेक कुराहरू चेन्ज भइरहेको हुन्छ होइन। आज जस्तो दिन छ भोलि त्यस्तो हुँदैन। सोसियल मिडियाहरू पनि त्यस्तै हुन्छ। सुरुमा अरू अरू सोसियल मिडियाहरू थियो, पछि अपडेट हुँदै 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 गर्दाखेरि नयाँ नयाँ सोसियल मिडिया प्लेटफर्महरू आइरहेको हुन्छ। अब त्यसमा चाहिँ आफूले आफूलाई चाहिँ कसरी एक्टिभ गर्ने भन्ने खालको हुन्छ होइन। अनि अब नेपालमा चाहिँ के भइरहेको हुन्छ भनेपछि त्यो अस्तिको सोसियल मिडिया पनि त्यो करप्सनहरूको बारेमा आइरहेको थियो, त्यही भएर नेपालमा ब्यान गर्ने भन्ने खालको हो भन्ने जस्तो त मलाई लागेको थियो। अब त्यो के हो त्यो कुरा चाहिँ अब त्यो सरकारमा भएको मान्छेले जसले बन्द गर्नुभएको उहाँहरूलाई थाहा होला। तर मेरो पोइन्ट अफ भ्यूबाट त्यो कुराहरू हेर्दाखेरि चाहिँ के लाग्थ्यो भनेपछि त्यो चाहिँ उहाँहरूको आफ्नो जुन गरेको कामहरू छ त्यो लुकाउनको लागि गरेको जस्तो चाहिँ हामीलाई चाहिँ, हामीले सोसियल मिडिया धेरै हेर्ने भएकोले हामीलाई चाहिँ त्यस्तो लागेको हुनसक्छ होइन। अब न्युजहरूमा पनि उहाँहरूलाई गाली गरेको त्यो गरेको, अब पहिला प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि चाहिँ उहाँ के अरे टिकटक ब्यान भयो, अनि अहिले केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि चाहिँ 26वटा प्लेटफर्महरू के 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 बन्द भयो होइन।
टिकटक हुँदा सबै प्लेटफर्म बन्द
अब त्यसमा चाहिँ एकदम धेरै व्यापारीहरूलाई चाहिँ एकदम धेरै घाटा नै लागेको थियो एक हिसाबले। तर जुन चाहिँ सानो सानो अब अहिले चाहिँ धेरै जस्तो मान्छेहरू अनलाइन बिजनेसहरू गर्छ नि त, सानो एउटा घरमै सामानहरू लगेर त्यसलाई चाहिँ अनलाइनबाट बेच्ने गर्छ। अनि त्यो कुराहरू चाहिँ मलाई के लाग्छ भने चाहिँ ब्यान्ड हुनु हुँदैन जस्तो लाग्छ कि। जुन प्लेटफर्म अलरेडी चलिरहेको छ, राम्रो भइरहेको छ भन्ने त्यो कुराहरू, एउटा यो बाटो छ, त्यो बाटो राम्रो छ भनेपछि त्यसलाई बिगार्नु त भएन नि त। त्यो राम्रो भइरहेको प्लेटफर्महरूलाई चाहिँ ब्यान गर्नु भएन। यदि तपाईँहरू, म चाहिँ नेपाल सरकारलाई या उहाँहरूको त्यो ब्यान गर्ने के भन्न चाहन्छु भनेपछि तपाईँहरू यदि ब्यान पनि गर्नुहुन्छ, तपाईँहरूलाई अरूको देशको प्लेटफर्महरू चलाउन मन छैन, सोसियल मिडियाहरू चलाउन मन छैन भनेपछि आफ्नो देशको लागि सेल्फ बनाउनुहोस्, त्यस्तो त्यस्तो खालको एपहरू बनाउनुहोस् होइन। त्यो जसरी अहिले मान्छेले टिकटकबाट बिजनेस गर्नुहुन्छ, फेसबुकबाट बिजनेस गर्नुहुन्छ, इन्स्टाग्रामहरूबाट, अरू अरू वाट्सएपबाट, यताउताबाट बिजनेस गरिरहनुहुन्छ नि त, उहाँहरूलाई चाहिँ एकदम धेरै प्रब्लम पर्छ। अनि आफूलाई पनि, हामी आफै पनि अब कति धेरै त्यो प्रब्लमहरूबाट भिपिएन गर्ने, यहाँ गर्ने, के के गर्ने, त्यो गर्नुभन्दा चाहिँ सेल्फ एपहरू बनाएर, त्यस्तो सेल्फ प्लेटफर्महरू बनाएर त्यस्तो विकल्पहरू निकालेपछि चाहिँ अनि बल्ल चाहिँ त्यो कुराहरू त्यो बन्द गर्दा पनि केही प्रब्लम हुँदैन जस्तो लाग्छ।
बन्द गर्नु पर्थ्यो,
मैले चाहिँ अहिलेसम्म सबैको जति पनि सरकारमा हुनुभयो होइन, म चाहिँ उहाँहरूको पावर मात्रै देख्छु कि हरेक कुरामा हामीसँग यो पावर छ, हामीले यो पावरको युटिलाइज गरेँ, हामीले यो पावरलाई यसरी गरेँ भन्ने खालको हुन्छ। तर राम्रो त्यो सल्युसन चाहिँ नदिने कि हरेक कुराको पनि।
त्यसको सल्युसन चाहिँ नदिने।
अब कति मान्छेले दिनौँ त्यो ज्यान गुमाइरहनु हुन्छ, बाटो राम्रो छैन त बरु त्यो बाटोघाटो बनाउने। अनि उहाँहरूको अहिले यस्तो हुँदाखेरि पनि घरमा कति धेरै पैसा पाइयो, त्योहरू गयो, त्यो कुराहरू पनि हामीले सोसियल मिडियाबाटै थाहा पाएको हो नि त। हामी त उहाँको घरमा प्रत्यक्ष गएर हेर्न त सकेनौँ त्यो कुराहरू। मलाई लाग्छ सोसियल मिडिया चाहिँ धेरै ठुलो कुरा हो, तर त्यसलाई चाहिँ हाम्रो सरकारले पनि र हाम्रो जनताले पनि राम्रोसँग युटिलाइज गर्नुपर्छ जस्तो लाग्छ।
हस्, thank you very much, thank you.